न्यायको वकालत गर्ने वकिलदेखि फैसला गर्ने न्यायाधीशहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलित बनेको करिब 3 साता पुग्न थाल्यो। प्रधान न्यायाधीश जबरालाई अदालत प्रवेशमा अवरोध पुर्याउँदै आएका वकिलहरूले न्यायालय सुधारको बाधक जबरा भएको आरोप लगाउँदै उहाँको बहिर्गमन हुनुपर्ने अडान राख्दै आएका छन्।
ती तमाम साथीहरू जो आन्दोलनको विपक्षमा छन्, जसले यो आन्दोलनको आत्मामाथि प्रहार गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूलाई यो न्यायको मन्दिरले सराप छ, विचार गर्नुहोस्। न्यायको मन्दिरमा सराप छ, न्यायको आत्माले सराप छ। हाम्रो आन्दोलनको आत्मामा त तपाईँ प्रहार गर्न खोज्नुहुन्छ, तर त्यो न्यायको आत्माले तपाईँलाई वास्तवमा सराप छ।
सर्वत्र आलोचित बनेका प्रधान न्यायाधीश जबरामाथि राजीनामा दिन दबाव बढ्दै गएको छ। तर प्रधान न्यायाधीश जबराले भने राजीनामा नदिने बरु संवैधानिक व्यवस्था अनुसार अघि बढ्न आन्दोलनरत कानुन व्यवसायीहरूलाई चुनौती दिनुभएको छ। यता आन्दोलनरत कानुन व्यवसायीहरू प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने रणनीतिमा छन्। बिहिबार भएको प्रहरी दमनपछि उनीहरू झन आक्रोशित बनेका छन्।
आज अदालतभित्र दङ्गा प्रहरी र एसएलआर ल्याउनु भयो नि, यसको मूल्य चुकाउनु पर्छ। चोलेन्द्र शमशेरले मात्रै होइन, चोलेन्द्र शमशेरको आदेश तामेल गर्ने मुख्य रजिस्ट्रारले पनि यसको चाहिँ मूल्य चुकाउनु पर्छ। यसमा हामीले हाम्रो लिगल फ्रेटर्निटीको मान्छे भनेर हामीले छोड्नेवाला छैनौँ।
आन्दोलनरत कानुन व्यवसायीहरूले कुनै पनि बहानामा प्रधान न्यायाधीश जबरालाई मान्यता दिने काम भए स्वीकार्य नहुने बताउँदै आएका छन्। अहिलेको आन्दोलनलाई टेलरको संज्ञा दिएका कानुन व्यवसायीहरूले प्रहरी हस्तक्षेप अघि बढ्दै गई आन्दोलनको आधीबेरी ल्याउने चेतावनी समेत दिएका छन्।
उहाँले न्यायपालिका, सम्पूर्ण नेपालको न्यायपालिकालाई हाँक्छु भन्छ भने त्यो दिवा स्वप्न हुनेछ। उहाँ एउटा अस्ताउँदै गरेको घाम हो। उहाँको अब आज हो कि भोलि हो कि पर्सि हो, एक दिन अवश्य जान्छ। यो समयको कुरा मात्रै हो। उहाँ अब प्रधान न्यायाधीश छैन भन्ने कुरा हामीले उद्घोष गरिसकेका छौँ। अब पनि उहाँले प्रधान न्यायाधीशको हैसियतले कुनै पनि मुद्दा हेर्न खोज्छ, कुनै पनि प्रशासनिक काम गर्न खोज्छ भनेदेखि त्यसको कडा प्रतिकार चाहिँ हामीबाट हुन्छ।
सर्वोच्च अदालत परिसर हिजो आज सुरक्षाकर्मी र वकिलहरूको घम्साघम्सीले रणभूमि बन्दा समेत सरकार र राजनैतिक दलहरूले यसको पटाक्षेपका लागि अग्रसरता देखाएका छैनन्। न्यायपालिकाभित्रको विवादका कारण नागरिकहरू न्याय पाउने हकबाट वञ्चित हुने अवस्था लम्बिँदै जाने हो भने स्वयं नागरिकहरू सडकमा आउने अवस्था नआउला भन्न सकिन्न। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ।